दर्शकहरू नमस्कार। कार्यक्रम बिहानी संवादमा हार्दिक स्वागत छ। म जनक नेपाली। जिल्ला शिक्षा समन्वय इकाइबाट हुने धेरै जस्तो कामहरू हिजो आज गाउँपालिका र नगरपालिकाका शिक्षा महाशाखाबाट हुँदै आएका छन्। धेरै लामो समयसम्म रहने समस्या पनि क्षणभरमै समस्या समाधान गर्न आजभोलि सहज बनेको छ। स्थानीय निकायमा जनप्रतिनिधि आएसँगै यसको व्यवस्थापन हुँदै आएको छ। आजको विषयमा जिल्ला शिक्षा समन्वय समिति र नगर शिक्षा महाशाखाले गर्ने काम, कर्तव्य, अधिकार र शैक्षिक सुधारको पाटोलाई कसरी अगाडि बढाउन सकिन्छ र शिक्षा महाशाखाको शैक्षिक विकासका लागि कस्ता कामहरू गर्दै आएका छन् भन्ने विषयमा आजको बसाइमा छलफल गर्दैछौँ। त्यसका लागि आज हामीले जिल्ला शिक्षा समन्वय समिति र सम्बन्धित इकाइ र खेलकुद महाशाखा खजुरा गाउँपालिका बाँकेका महाशाखाका प्रमुख आदरणीय खगेन्द्र बहादुर मल्ललाई हाम्रो स्टुडियोमा आज हामीले निम्ताएका छौँ।
सम्बन्धित इकाइ।
म सर्वप्रथम त हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद हजुर, नमस्कार।
अब स्थानीय निकायको गठन भइसकेपछि अब शैक्षिक गतिविधि र शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्न निकै सहज पनि भएको छ, होइन? नागरिकलाई पनि होस्, त्यो शिक्षकलाई पनि होस्, सबै कुरालाई सहज भएको छ। अब हिजो आज गाउँपालिकाले, विशेष गरी खजुरा गाउँपालिकाले यो शैक्षिक विकास र शैक्षिक स्तर उन्नतिका लागि के कस्ता कामहरू गर्दै आएको छ खगेन्द्र सर?
हस्, धन्यवाद प्रश्नको लागि। सर्वप्रथम हामीले आर्थिक वर्ष 80-81 र शैक्षिक सत्र 2080लाई भर्खरै विदाई गर्दै हामी शैक्षिक सत्र 2081 र आर्थिक वर्ष 81-82का नीति तथा कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। हामीले शैक्षिक सत्र 2080लाई फर्केर हेर्दा के गर्यौँ र के उपलब्धि प्राप्त भयो भन्ने विषयमा इन्डिकेटर बेसमा भन्नुपर्दा शैक्षिक सत्र 2080मा अनि कक्षा 8को पालिका स्तरमा हामीले परीक्षा सञ्चालन व्यवस्थापन गऱ्यौँ र सापेक्ष हिसाबमा तुलना गर्दा खजुरा गाउँपालिकाले 97% इभन बाँके जिल्लामा सर्वप्रथम कक्षा 8को नतिजा प्राप्त गर्न सफल भएको छ। र एसईको नतिजालाई हेर्दा हामी 48% चाहिँ सिकाइ उपलब्धि भएको छ, जसमा हाम्रो 918 जनाले परीक्षा दिनुभएको थियो, 440 जना उत्तीर्ण हुनुभएको छ। यद्यपि सामुदायिकतर्फ 40% उत्तीर्ण प्रतिशत रह्यो भने संस्थागततर्फ 82% सिकाइ उपलब्धि रहेको छ। यसै गरी भर्खरै प्रकाशित भएको कक्षा 12को नतिजालाई हेर्दा हाम्रो 42.16% हाम्रो विद्यार्थीहरू उत्तीर्ण भएको छ। 600 जना विद्यार्थीमध्ये 253 जना अहिले भर्खरै ग्रेड वृद्धि भएको नतिजा प्राप्त भएको छ। एसईको नतिजा हेर्दा बाँके जिल्लामा हाम्रो स्थान चाहिँ उत्कृष्ट छ, तर सुधार गर्नुपर्ने अवस्थाहरू अझै छन्, त्यसको लागि हामी तयारी गर्दैछौँ। र एसईको नतिजा 40% हाराहारी आउने र कक्षा 12को हामीले परीक्षामा 42% ल्याउनुले हाम्रो स्थिति चाहिँ अरू पालिकाको तुलनामा उत्कृष्ट भएको हुँदाहुँदै पनि अब यसलाई क्वालिटी मेन्टेन गर्नको लागि कक्षा कोठाभित्र शिक्षण सिकाइ सुधारका कार्यक्रमहरू परिचालन गर्नको लागि, अनुगमन निरीक्षण गर्नको लागि, शिक्षकहरू विद्यार्थीहरूको नियमितता सञ्चालन गर्नको लागि, व्यवस्थापन समितिको व्यवस्थापकीय क्षमता अभिवृद्धि गर्नको लागि, प्रधान अध्यापकको प्रशासनिक र प्राज्ञिक नेतृत्वलाई अझ सबल सक्षम बनाउनको लागि हाम्रा यस्ता कार्यक्रम नीति तथा कार्यक्रमहरू 81-82मा अगाडि बढाइरहेका छौँ।
तुलनामा
र हामीले अहिले भौतिक सुधारका कुराहरू र गुणस्तरीय शिक्षाका कार्यक्रमहरूमा खजुरा गाउँपालिकामा सबै माध्यमिक विद्यालयहरू सामुदायिकतर्फ 16वटा सामुदायिक विद्यालय छन्, जसमा हामीले आइसिटी ल्याबहरू, साइन्स ल्याबहरू, पुस्तकालयहरू सबै माध्यमिक विद्यालयमा स्थापना गरिसकेका छौँ र आधारभूत तहमा पनि हामीले आइसिटीका कार्यक्रमहरू दिएका छौँ र यो वर्ष हामीले आइसिटीको कार्यक्रमहरू पनि आधारभूत तहसम्म दिएर सबै विद्यालयहरूलाई आइसिटी फ्रेन्डली गराउने र भर्चुअल तरिकाबाट विद्यार्थीहरूलाई पठन पाठनमा पनि सहज पुर्याउने र योग्य शिक्षकहरूले भर्चुअल माध्यमबाट पनि पठन पाठन गराउन सक्ने अवस्था भएको कारणले गर्दा त्यसलाई पनि हामीले एउटा आधार लिने र सबै विद्यालयहरूमा हामीले योग्य शिक्षकहरू अब शिक्षक सेवा आयोगबाट पदपूर्ति भएर आउनुभएका र हामीले पालिकातर्फबाट पनि नियुक्ति गर्ने टिचरहरूलाई पहिलो मेरिट सिस्टमबाट नियुक्ति गर्दै विद्यालयमा उपलब्ध गराएको कारणले गर्दा अहिले विद्यालयहरू सञ्चालन व्यवस्थापन गर्न सहज भएको अवस्था छ।
र पालिका स्तर जब यो अहिले सङ्घीयता आइसकेपछि पालिकामा समस्याहरू देखा परेका छन्। सहजतासँगै स्थानीय तहमा जनप्रतिनिधिज्यूहरू जुन निर्वाचित भएर आउनु भएको छ, उहाँले नीति तथा कार्यक्रमहरू निर्माण गर्ने हो, कार्यान्वयन गर्ने कार्यक्रम ब्युरोक्रेसीले गर्ने हो। यहाँ समस्या के देखिएको छ भने जनप्रतिनिधिले नीति तथा निर्माण कार्यक्रमहरू पनि बजेट निर्माण गर्ने र कार्यान्वयन पनि कर्मचारीको जस्तो भूमिका खोज्ने के हो। यो कारणले गर्दा विभिन्न पालिकाहरूमा समस्या देखा परेको छ। त्यो अहिले हाम्रो खजुरा गाउँपालिकामा जनप्रतिनिधिहरूले नीति निर्माण गर्नुभएको छ, कार्यान्वयन गर्ने कुराको लिडिङ चाहिँ ब्युरोक्रेसीले गरेको छ। यसमा सहजता देखिएको।
मैले यहीँनिर जोड्न खोजेको सर, जस्तो तपाईँले भन्नुभयो कि कर्मचारी र जनप्रतिनिधिमा चाहिँ नीति निर्माण गर्ने तर कार्यान्वयन पनि जनप्रतिनिधिले खोज्ने क्रममा कतै चाहिँ नमिलेको हो कि भन्ने आशय तपाईँको व्यक्त पनि भयो होइन?
हजुर भयो। हजुर,
के छ कर्मचारीतिर विश्वास नभए कि अथवा चाहिँ यो गाउँपालिकाको नीति नियम पनि हामी बनाउने अथवा पालिकाको नीति नियम हामी बनाउने, यो कार्यान्वयनमा पनि हामी लैजानुपर्छ भन्ने कतै जनप्रतिनिधिको त्यो आभास हो?
अब यस्तो छ, पहिला आफ्नो भूमिका चाहिँ क्लियर गर्नुपर्ने हुन्छ। जनप्रतिनिधिहरू जनताको एउटा म्यान्डेट लिएर आउनु भएको छ, उहाँहरूले आफ्नो विकास निर्माणदेखि लगेर हरेक कुराहरूलाई चाहिँ सम्बोधन गर्ने तरिकाको सोच चाहिँ भिजन मिसन ल्याएर आउनु भएको हुन्छ। त्यो उहाँहरूको कुराहरू हामीले नीतिगत रूपमा व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसमा सहयोग चाहिँ हाम्रो ब्युरोक्रेसीको हुन्छ नै। उहाँहरूले बनाउने नीति कार्यक्रमहरू, ऐन नियमहरू, निर्देशिकाहरू बनाउने कुरामा कस्तो खालको डेलिभरी गर्ने, जनतालाई सेवा दिने हो, सेवा सुविधा उपलब्ध गराउने हो, सबै कुरा ऐन नियम कानुनमा व्यवस्था गर्नुपर्छ र बजेटको पनि व्यवस्थापन गर्नुपर्छ। अनि त्यसपछि हामीले आवश्यकताको आधारमा त्यो सेवा सुविधा डेलिभरी गर्नुपर्ने कुराहरू चाहिँ ब्युरोक्रेसीले यो भइरहेको मौजुदा ऐन नियम कानुनमा रहेर उहाँहरूले उपलब्ध गराउनु पर्ने हुन्छ। अब त्यसैमा अहिले धेरै पालिकाहरूमा समस्या देखिएको कारण के हो भन्दा नीति नियम चाहिँ बनाउनेतर्फ ध्यान नदिने, हैन, आफूले बनाएको बजेट कार्यक्रमहरू आफैले परिचालन गर्ने र ब्युरोक्रेसीहरूलाई त्यो सिस्टम अनुसार अगाडि बढ्न नदिने जो तिक्तताको कारणले मात्र समस्या देखा परेको।
भनेपछि जनप्रतिनिधिको ध्यान अब चाहिँ बजेट कता छ भन्नेतर्फ हो कि भन्ने आशय हो?
बजेटभन्दा कार्यान्वयन पक्षमा नै उहाँहरूले कर्मचारीको जस्तो रोल खोज्ने के, हैन। त्यो कारणले कर्मचारीले त हरेक कुरा बजेट कार्यक्रम कार्यान्वयन गर्दाखेरि नीति नियम कानुन के छ त्यो अनुसारको विभिन्न रोलहरू दिएको हुन्छ नि त। लेखालाई एउटा रोल दिएको हुन्छ, प्रशासनलाई एउटा दिएको हुन्छ, प्राविधिकलाई अर्को दिएको हुन्छ।
होइन, अब कति बेला चाहिँ बजेट चाहिँ ब्रेक गरेर अर्को प्रोग्राममा पनि हाल्न सक्नुपर्ने त्यो खालको पनि त देखिन सक्छ।
त्यो आवश्यकता अनुसार उहाँहरूले रकमान्तर गर्न सक्ने सिस्टम छ, होइन। अब हामीले असारमा गएर बजेट बन्छ, अब मङ्सिर पुसमा गएर उहाँहरूको गाउँसभाबाट आवश्यकताको आधारमा उहाँहरूले केही रकमलाई रकमान्तर गर्न सक्नुहुन्छ, त्यो पनि सिस्टम छ नि त। सिस्टम अनुसार अगाडि उहाँहरूले अद्यावधिक गर्ने, नयाँ व्यवस्थापन गर्ने कुरामा जनप्रतिनिधिहरूले गर्न सक्नुहुन्छ।
जस्तो यही कुरा गर्दै गर्दा यो पालिकाको निर्देशन पनि अब कर्मचारीले मान्नुपर्ने एक खालको चाहिँ स्थिति पनि रहन्छ, अब समन्वय गरेर जानुपर्ने स्थिति पनि छ।
छ।
त्यस कारणले गर्दा यो जनप्रतिनिधिको दबावमा चाहिँ काम गर्नुपर्ने स्थिति अहिलेको समयमा हो कि होइन?
अब मैले अघि नै भनिसकेँ, नीति तथा कार्यक्रम बजेट बनाउने कुरामा जनप्रतिनिधिको रोल एकदम महत्त्वपूर्ण रहन्छ। उहाँहरूले चाहेकै ठाउँमा हो दबाब चाहिँ अब त्यही त, जो जो सचेत हुनुहुन्छ उहाँहरूले आफ्नो भूमिका चाहिँ स्पष्ट बुझ्नु भएको छ, त्यहाँ चाहिँ दबाब छैन।
होइन, मैले बुझ्न खोजेको सर, दबाव छ कि छैन अहिले?
जहाँ त्यो कुरातर्फ ध्यान नदिने, होइन, स्थानीय सरकार सञ्चालन ऐन नियममा भएका कानुनी व्यवस्थाहरू जुन छन् त्यो अनुसारको अगाडि बढ्ने हो जसले खोज्नु भएको छ त्यहाँ समस्या छैन, त्यसलाई ध्यान नदिने अनि आफ्नो प्रवृत्ति एटिच्युडको आधारमा काम होस्, अगाडि बढोस् भन्ने चाहना राख्नेमा मात्र समस्या छ।
यसले बालबालिकाको पढाइको गुणस्तर र शैक्षिक कार्यक्रममा कहाँ प्रभाव पार्छ सर?
यस्तो त अब के छ भन्दा शिक्षा र स्वास्थ्य भनेको एकदम बालबालिकाको नैसर्गिक अधिकार र संवैधानिक हकभित्र पर्छ, मौलिक हक अन्तर्गत पर्छ।
मोस्ट इम्पोर्टेन्ट, मौलिक हक अन्तर्गत
यो कुरालाई कार्यान्वयन गर्नको लागि जस्तो बालबालिकाबाट त उहाँहरू भोट पाउनुहुन्न नि त, होइन, 18 वर्ष उमेर पुगेको बालिक नागरिकबाट मात्र भोट पाउनुहुन्छ उहाँहरूले, जनप्रतिनिधिहरूले।
मताधिकार पाउने।
उहाँहरूलाई मात्र लक्षित गरेर कार्यक्रम गर्छु भन्न पाइँदैन। हाम्रो अनिवार्य दायित्वभित्र चाहिँ बालबालिका, होइन, अनि ज्येष्ठ नागरिक, महिला, सीमान्तकृत क्षेत्रलाई पनि ध्यान दिएर बजेट कार्यक्रम बनाउनु पर्ने हुन्छ। र उहाँले यो कुरा ध्यान दिनु भएन, प्रायोरिटी दिनु भएन भने त भोलिको भविष्यका कर्णधारहरू जुन छन्, होइन, उनीहरूलाई त प्रत्यक्ष अप्रत्यक्ष असर परिहाल्छ नि। उहाँहरूले पाउनुपर्ने सेवा सुविधाहरूको बारेमा सम्बोधन गर्नको लागि पहिलो प्रायोरिटी उहाँहरूले दिनुपर्छ।
यदि उहाँले यो तर्फ ध्यान दिनु भएन भने त बच्चाहरूको वृद्धि विकासको लागि अनि यो सिकाइ उपलब्धिको लागि, गुणस्तर सुधारका लागि प्रभाव पर्छ नै।
जस्तो अब कतिपय अवस्थामा यो शिक्षक सरुवाको कुरा बेसरी चाहिँ पेचिलो बनेर आउँछ होइन।
हजुर,
अब एउटा चाहिँ जनप्रतिनिधिको एउटा इन्ट्रेस्ट हुन्छ भने अब यो काम गर्ने यद्यपि तपाईँकोमा नहोला, तपाईँको गाउँपालिकामा नहोला त्यस्ता खालका समस्या, तर पालिका प्रमुखको इन्ट्रेस्टमा कुनै मान्छेलाई तान्ने अथवा झिक्ने अथवा अन्यत्र चाहिँ सरुवा गरेर पठाउनु पर्ने स्थिति पनि देखा पर्छ। यति बेलामा चाहिँ काम गर्न कर्मचारीलाई कति सहज देखिन्छ?
यस्तो छ। अब यो सरुवा सम्बन्धमा विगतमा भएको नीतिगत व्यवस्थाका कारणले केही समस्या नआएको होइन। यो हाम्रो देशैभरमा यो समस्याको रूपमा रहेको थियो।
देशभरमै छ। अब अन्तर्जिल्लाका सरुवाको कुराहरू पनि त्यत्तिकै,
अन्तर्जिल्ला सरुवा गर्ने कुराहरूमा अलिकति व्यवस्थापन समितिले चलखेल गर्ने होइन, पालिकाले पनि चलखेल गर्ने, अब इकाइले पनि चलखेल गर्ने, यस्ता यस्ता कुरा सुनिन्थ्यो होइन। त्यही अनुरूप अहिले हाम्रो शिक्षक सरुवाको लागि जुन कार्यविधि बनाएको छ 2081मा बन्यो, त्यो कार्यविधिले के भनेको छ भन्दा रिक्त रहेको कुनै दरबन्दी रिक्त रह्यो भने 7 दिनभित्र पालिकामा नोटिस दिनुपर्ने विद्यालयले, र सरुवा गरेर ल्याउनु पर्ने भएपछि हामीले त्यसलाई पालिकाको तर्फबाट एउटा सूचना जारी गरिदिन्छौँ अनि त्यसलाई वेबसाइटमा राखिदिन्छौँ। त्यो सिस्टममा जो हाम्रो आइएमआई सिस्टम छ अनि सिनियर बेसमा चाहिँ अहिले सरुवा गर्ने सिस्टम मिलाइएको छ।
तर त्यो प्रक्रिया भयो कि सर? त्यो त प्रक्रिया भयो,
बुझेँ मैले। अब हजुरले भने जस्तै अब अध्यक्षले चाहेर, त्यहाँको अरू कुनै व्यक्तिले चाहेर जो पाए उसले सरुवा गरेर ल्याउने सिस्टम हट्यो होइन। यसले गर्दाखेरि जो सिनियर बेस छ अब दबाब दिएर के गर्ने, अब सिनियर जो छ त्यही पो सरुवा भएर आउनु पर्यो, अब जुनियरलाई गर भनेर त मिलेन नि त त्यहाँ कुरा।
हो यही कुरा हो। तर कोही न कोही चाहिँ दबाबमा चाहिँ जस्तो राखेर
त्यो गर्ने बित्तिकै त हाम्रो अख्तियारको दुरुपयोग हुन्छ नि। त्यसैले गर्दा यो कुरालाई हामीले कार्यान्वयन गर्न चुनौतीपूर्ण भए पनि हामीले बाध्यतावश यो कुरालाई अगाडि बढाउनु पर्ने हाम्रो चाहिँ अनिवार्य दायित्व छ।
थोरै अघि पहिले पनि कुरा गर्नुभएको थियो, अब यो हामी एसईईको रिजल्टका विषयमा चाहिँ अहिले चाहिँ कुरा पनि गर्नुभयो, थोरै तपाईँले राख्नुभयो।
हजुर हजुर हजुर
अब यो देशभरको आँकडा हेर्नुहुन्छ भने झन्डै झन्डै 48% चाहिँ अहिले एसईको रिजल्ट चाहिँ नतिजा पनि त्यही अनुसारको आयो।
हजुर
र अब तपाईँको पालिकामा हेर्नुहुन्छ भने ठ्याक्कै चाहिँ देशको जति आयो त्यति चाहिँ 48%को पेरिफेरीमा आछ भन्ने पनि भन्नुभयो।
छौँ छौँ
मैले बुझ्न खोजेको खगेन्द्र सर, यो देशमा होइन तपाईँहरू त अब यो काम गर्ने ठाउँमा पनि हुनुहुन्छ, नागरिकसँग प्रत्यक्ष विद्यार्थीसँग प्रत्यक्ष जोडेर काम गर्दै आउनु भएको छ।
हजुर हजुर
अहिले चाहिँ देशभर जुन खालको नतिजा आयो यो नतिजा बिग्रेरै आएको छ होइन, विगतको वर्षभन्दा नतिजा बिग्रेर आएको छ।
एकदम।
यसका पछाडि कारण के हुन सक्छ?
अब यो थुप्रै फ्याक्टरहरूले काम गरिरहेछ। अब हाम्रो 2060 सालबाट यो मूल्याङ्कन प्रणालीमा केही नेपाल सरकारले फेरबदल गर्यो होइन। निरन्तर विद्यार्थी मूल्याङ्कन चाहिँ प्रणाली चाहिँ लागू भयो। त्यसमा बुझाइ के भयो भन्दा विद्यार्थी र शिक्षकहरूको बिचमा शिक्षकले पढाउनु पर्दैन भन्ने बुझ्यो, विद्यार्थीले पढ्न पर्दैन भन्ने बुझ्यो र उनीहरूको जेसुकै शैक्षिक उपलब्धि भए पनि उनीहरूलाई कक्षोन्नति गर्ने, उदार कक्षोन्नति गर्ने नीति लागू भयो होइन। त्यसपछि त्यहाँ त्यसो भनिएको थिएन। उदार कक्षोन्नति भनेको कस्तो थियो भने कुनै विषयवस्तुमा कमजोरी रहेछ भने उसलाई सघन सहयोग माथिल्लो कक्षामा गरेर उसलाई माथिल्लो श्रेणीमा लैजाने, अपग्रेड गर्ने दायित्व शिक्षकमा राख्दै यो अगाडि कक्षोन्नति गर्दै लैजाने भन्ने कुरा लागू भयो र हामीले कक्षोन्नति, उदार कक्षोन्नति गर्दै गयौँ।
अपग्रेड गर्ने
अब बेसिकल्ली कुरा के भयो भने तल्लो त बाल विकास र कक्षा 1 2 3 नै साक्षरताको तह हो कि बेसी कुराहरू त्यहाँ सिक्नुपर्ने कुरामा त्यही कमजोरी रहँदै गयो। अनि त्यसले कक्षोन्नति हुँदै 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 गरेर अहिले माथि कक्षा एसईसम्म, कक्षा 10सम्म आउँदाखेरि त्यो पढ्न लेख्न नजान्ने, गणितीय सामान्य अवधारणा सम्बन्धी जानकारी नहुने, विज्ञानका सामान्य कुराहरू चाहिँ जानकारी नल्याउने, अब सोसल स्टडिजका पनि सामान्य कुराहरू आफ्नै वरपर रहेका कुराहरू पनि उसले व्यक्त गर्न नसक्ने, बोल्न सक्ला लेख्न नसक्ने, यस्ता यस्ता समस्याहरू देखा परे।
नियमहरू नजाने,
हामीलाई जानकारी छ एनइजिआरपी जो पढ्नै नजान्ने 10 कक्षासम्म का गए पनि ऊ कक्षामा उमेरको र तहले कक्षा उन्नतिका कारणले ऊ 10मा छ तर नेपाली पढ्न नसक्ने, यस्तो स्थिति देखा परेपछि एनइजिआरपी कार्यक्रम पनि लागू भयो। ठुलो धनराशि खर्च गरेर देशैभरि एनइजिआरपी लागू भयो, जसले त्यो ठुलो योगदान पनि गर्यो हाम्रो कसरी चाहिँ नेपाली भाषाको पठन सिप चाहिँ विकास गर्ने भनेर विभिन्न क्रियाकलापहरू विद्यालय स्तरमा लागू गरिए र शिक्षकहरूलाई पेसागत तालिम पनि दिइयो।
र केही सुधार पनि भयो। त्यसैको दोस्रो चरण अहिले EGL programme पनि लागू भएको छ। सुधार तलैबाट गरेर ल्याउनुपर्छ र यसपछि हामीले 5 कक्षाकोमा पनि एउटा मूल्याङ्कन प्रणालीको व्यवस्थापन गर्नुपर्छ। 8सम्म छ हैन, 8मा पालिका स्तरमा छ। अब एकैचोटि एसी र 12 कक्षाको नतिजालाई हेरेर हामी यो देशको अवस्था खतम भयो भनेर मूल्याङ्कन गर्न थाल्यौँ भने सुधार कहिले पनि हुँदैन। त्यसकारण तल्लो कक्षाबाट प्रारम्भिक कक्षाहरूबाटै सुधार गर्दै अगाडि बढियो भने र यसमा अभिभावकको, शिक्षकको, स्वयं विद्यार्थी सबैको चाहिँ त्रिपक्षीय ध्यानाकर्षण भएर उहाँहरूको नियमिततासँग पनि कुरा छ। विद्यार्थी नियमित रूपमा स्कुलमा आउनुपर्ने हुन्छ। टिचर चाहिँ केही प्रिपरेसन गरेर तयारीका साथ, शैक्षिक सामग्रीका साथ, उचित मेथोडोलोजीका साथ र क्रियाकलापहरू तयार गरेर कक्षा कोठामा जानुपर्छ र रमाइलो तरिकाबाट शिक्षण गर्नुपर्छ, सहजीकरण गर्नुपर्छ भन्ने तयारी अब यो मानसिक रूपमा तयार हुनुपर्ने हुन्छ। अब यो कुरामा तल्लो तहमा कमजोरी हुनाका कारणले गर्दाखेरि माथिल्ला कक्षाहरू पनि कमजोर भएका छन्। अब एकले अर्कोलाई दोष दिने चाहिँ कुराकानी हामी गरिरहेछौँ होइन, कहिले माथिल्लो तह कहिले तल्लो तह भन्छ, तर शिक्षकलाई दिने कहिले अभिभावकलाई दिने, त्यसो नभइकन हामीले समग्र रूपमा इन्टिग्रेटेड तरिकाबाट अभिभावकले पनि आफ्नो बच्चाको अवस्था कस्तो छ समय समयमा विद्यालयमा गएर प्रधान अध्यापक शिक्षकहरूसँग बुझ्ने अथवा आफ्नो छोराछोरीको कक्षा कोठाको व्यवस्थापन कस्तो छ, त्यहाँ फ्यान छ कि छैन होइन, त्यहाँ आइसिटीको व्यवस्था छ कि छैन, सिकाइ सामग्री छ कि छैन, शिक्षकको व्यवहार कस्तो छ, उसका साथीहरूको व्यवहार कस्तो छ, यसो अवलोकन गरेमा विद्यालयमा गुणस्तर सुधारको सङ्केत प्राप्त हुन्छ।
कहिले चाहिँ शिक्षकलाई दिने पढाएनन् भन्ने,
त्यसै गरी एउटा परामर्श पनि दिनुपर्नेछ। हाम्रा अभिभावक पनि विभिन्न थरीका हुनुहुन्छ, उहाँहरूलाई पनि विद्यालयले, शिक्षकले, व्यवस्थापन समितिले समस्यामूलक बालबालिका हुन् या असल बालबालिकाका अभिभावकलाई बोलाएर समय समयमा उहाँहरूबाट केही कुरा सिक्ने, केही कुरा परामर्श गर्ने वातावरण मिलाउनु पर्ने हुन्छ। योतर्फ पनि विद्यालयले ध्यान नदिएको पाइन्छ र यो प्रारम्भिक कक्षादेखि लगेर माथिल्लो कक्षासम्म का अभिभावकहरूसँग भेटघाट गर्ने, घरदैलो कार्यक्रम गर्ने, केही जनचेतनामूलक कार्यक्रमहरू गर्ने, असल अभिभावकलाई पुरस्कृत गर्ने, विद्यार्थीहरूलाई पुरस्कृत गर्ने, सम्मान गर्ने, यस्ता कार्यक्रमहरू राख्दा राम्रो हुनसक्छ। त्यस्तै अब यो गुणस्तर सुधारका लागि मेन कुरा रोल चाहिँ प्रधान अध्यापकले जिम्मा लिनुपर्छ। प्रधान अध्यापक भनेको यस्तो की पर्सन हो, ऊ विद्यालयको पहिलो सुपरिवेक्षक हो। ऊ प्रत्येक कक्षा कोठामा गएर अवलोकन गर्नुपर्ने हुन्छ हैन, त्यहाँ के समस्या छ समाधान गरिदिनु पर्ने हुन्छ। विद्यार्थीका, शिक्षकका, कक्षा कोठाका यी कुरामा उहाँले ध्यान दिनुपर्ने भयो। उहाँले प्राज्ञिक नेतृत्व पनि लिनु पर्यो हैन, प्रशासनिक नेतृत्व पनि लिनु पर्यो। यदि प्रधान अध्यापक डोमिनेन्ट हुने हो भने अरू शिक्षकहरूले चलाएर चल्ने हैन, उसले आफ्नो नीति तथा कार्यक्रमहरू अथवा शैक्षिक उद्देश्य हासिल हुने गरी क्यालेन्डरहरूलाई कार्यान्वयन गर्न नसक्ने हो भने त गुणस्तर आउन सक्दैन है। त्यसै अनुरूप हामीले खजुरा गाउँपालिकामा प्रत्येक विद्यालयमा स्थायी शिक्षकलाई प्रधानाध्यापक बनाएर पठाएछौँ। यद्यपि हामीले त्यो व्यवस्थापन गरेका प्रधानाध्यापकमा लिडरसिपको केही समस्या छ, तर त्यो लिडरसिपलाई उहाँलाई प्रदान गर्नको लागि हामी क्षमता सुधारका कार्यक्रमहरू अगाडि ल्याउने, अनुगमनहरू गर्ने यस्ता कुराहरूमा हामीले ध्यान दिएका छौँ। त्यसकारण सबैको एउटा टिममा लागेर सहकार्य समन्वय गर्ने र समस्या समाधानका अन्तर्क्रिया छलफल अगाडि बढाउने भने सुधार आउँछ र सबैको ध्यान हुन्छ। र अहिले के बुझाइ भएको छ भने धनी मान्छेहरू जो ह्याप्सवाला छन् उनीहरूले हामीलाई बोर्डिङमा पढाइरहेछौँ भन्ने एउटा शानको रूपमा लगे जस्तो हाम्रो देखिरहेको छ हाम्रो समाजमा। जो गरिब परिवारका बालबालिका छन् त्यो मात्र सामुदायिक स्कुलमा पढिरहेछ कि भन्ने भाष्य चाहिँ अहिले जता यत्र त्यत्र पाइन्छ, तर त्यसो होइन हैन। हाम्रा विद्यालयहरू सामुदायिक विद्यालयहरू संस्थागत विद्यालयहरूभन्दा अब्बल छन्। शिक्षक अब्बल छ, भवन अब्बल छ, आइसिटी, साइन्स ल्याब हैन, पुस्तकालय हैन, हाम्रो कोड अफ कन्डक्ट सबै कुराहरू चाहिँ राम्रो छ।
तर रिजल्ट हेर्ने बेला त चाहिँ त्यस्तो देखेन नि सर।
रिजल्ट हेर्ने बेला नदेखिनुको कारणहरूमा मैले अघि नै भनिसकेँ, लिडरसिप चाहिँ राम्रो गराउनु पर्ने अवस्था छ हैन। नेतृत्व जबसम्म हामीले सही तरिकाबाट हाँक्न सक्दैनौँ तब परिणाम आउँदैन। जुन विद्यालयमा प्रधानाध्यापकले राम्रोसँग अगाडि बढाइरहनु भएको छ त्यहाँको नतिजा राम्रो छ। अब यो कुरा के छ भने हामीले सामुदायिक विद्यालयमा शिक्षक विकास गऱ्यौँ कि हैन, तर व्यवस्थापन गर्न सकिरहेको छैनौँ हैन। विभिन्न ट्रेड युनियनहरू हुनुहुन्छ हैन, उहाँहरूले आफ्नो हक अधिकारको कुरा गरिरहनु भएको छ, तर विद्यालयमा त्यो हाम्रो पढाउनुपर्छ पहिलो ड्युटी हो भन्ने कुरामा उहाँहरूको त्रुटि छ अथवा ल्याप्सेस छ हैन।
होइन, त्यो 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 बुझाउने त जिम्मेवारी त तपाईँहरूको पनि हो होइन?
हो होइन। अब
त्यो त्यो कहाँनिर चुक्यौँ र चाहिँ हामीले चाहिँ अहिले विद्यालयमा यो खालको समस्या आयो भन्ने त बुझायो।
जस्तो मैले त्यही कुरा भन्छु, बोर्डिङतर्फ शिक्षक विकास भएको छैन, व्यवस्थापन भएको छ। यदि कुनै शिक्षकले एक दिन मात्र अब्सेन्ट भयो भने भोलिदेखि नआउनुहोस् है, अथवा उसको तलब कट्टी गर्न सक्छ।
तर हाम्रो सामुदायिक स्कुलमा आएर त्यसरी कारवाही गर्न सक्ने, आक्रामक तरिकाले कारवाही गर्ने र उहाँलाई व्यवस्थापन गर्न सक्ने अवस्था न्यून छ, हैन। यी विभिन्न राजनीतिक कारणहरू छन्, हैन। विभिन्न अब भोलि कसैलाई त्यसरी काम गरियो भने, व्यवस्थापन गरियो भने त्यसको लागि अदालत पनि छ नि, हैन। उहाँहरू चाहिँ अदालतमा जानुहुन्छ अनि अदालतले अर्को भाषा बोल्छ, उहाँहरूको पक्षमा बोल्छ, अनि त्यसले गर्दा व्यवस्थापन गर्न सकिँदैन नि। त्यसकारण हामीलाई केही यी यस्ता नीतिगत कारणहरूले पनि संस्थागत विद्यालय जस्तै हायर एन्ड फायर गर्न सकिरहेको अवस्था छैन। तर उहाँहरू पनि सचेत वर्ग हो। उहाँहरूले हामीले राज्यको कुनैबाट खाएको जुन सेवा सुविधा छ त्यसलाई सही सदुपयोग गर्नको लागि र राज्यलाई सही डेलिभरी दिनको लागि उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुपर्छ र कोड अफ कन्डक्ट पालना गर्नुपर्ने बाध्यता छ।
सेवा सुविधा,
जसरी अहिले एसईको र 12 कक्षाको नतिजाले हामी सबै आलोच्य भएका छौँ, हैन। त्यसको फ्रन्ट लाइनमा भनेको टिचर हो, टिचर बढी आलोच्य हुन्छ, त्यसपछि हेड टिचर हुन्छ, त्यसपछि व्यवस्थापन समिति हुन्छ, पालिका हुन्छ, शिक्षा विकास इकाइ हुन्छ, CHRD हुन्छ, MOEST हुन्छ। अब यी सबैले दायित्व लिनुपर्ने अवस्था छ, अभिभावक पनि हुन्छ।
त्यसमा चाहिँ अभिभावकको पनि भूमिका हुन्छ। त्यसमा
त्यसकारण हामी सचेत रूपमा लाग्ने हो भने सामुदायिक विद्यालयलाई सुधार्न समय लाग्दैन।
सरले म अलि अघि पनि कुरा गर्नुभएको थियो, यो निरन्तर मूल्याङ्कनमा निकै ठुलो समस्या छ।
हजुर हजुर,
यदि म शिक्षक हुन्थेँ भने हाम्रो निरन्तर मूल्याङ्कन गर्ने कोठाभित्र गर्ने परम्परा छ। मलाई चाहियो कम्तीमा 3वटा रेजा चाहिँ दिन पाइन्छ, कम्तीमा एउटा रेजा हो भने एउटा रेजाभन्दा घटाउन पनि नपाइने, एउटा रेजा अनिवार्य दिनै पर्ने। तर शिक्षकले अघि हजुरले भनेको जस्तो यो कक्षोन्नति गर्ने अथवा स्तर उन्नति गर्ने नाममा कम्तीमा ल दिइहालौँ त, 3टा रेजा त दिइहालौँ त भन्ने उद्देश्यले हाम्रो शिक्षा प्रणाली र शैक्षिक विकास कता लैजान्छ सर?
यस्तो छ, अहिले त्यो त पुरानो भइसक्यो। अहिले हाम्रो नयाँ पाठ्यक्रम 2076बाट कक्षा 1 2 3मा, कक्षा 1 2 3मा हाम्रो चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कन नै छ। त्यसले के गरेको छ भने अहिले 1 2 3 4मा चाहिँ हामीले मूल्याङ्कन गर्छौँ। 1 र 2 भनेको एकदम कमजोर अवस्थाको, 3 भनेको मध्यम स्तरको, 4 भनेको उच्च स्तरको, सर्वोत्तम स्तरको विद्यार्थीको मूल्याङ्कन गर्छौँ। त्यसको लागि के इन्डिकेटरहरू बनाइएको छ भने अहिले 1 2 3 भनेको एकीकृत पाठ्यक्रम हो, त्यो थिम वाइज चल्छ, हैन।
हो हो
जस्तो एउटा नेपालीमा पनि मेरो परिवार भन्ने पाठ छ, थिम छ, इङ्ग्लिसमा पनि my family भन्ने छ, अनि उता गएर म्याथमा पनि मेरो चाहिँ परिवारै भन्ने छ, सोसलहरूमा गएर पनि मेरो परिवार भन्ने छ।
छ
त्यो थिम अन्तर्गत एकीकृत तरिकाबाट नेपाली, हैन, गणित, सोसल लगायतका विषयहरूलाई एकैचोटि इङ्ग्लिस सहित विषयमा एकीकृत तरिकाबाट पठन पाठन गर्न सक्ने विषयवस्तुलाई एकचोटि पढाउने, सँगैसँगै क्रियाकलाप गराउने र एकीकृत तरिकाले गर्न नसकिने जुन मल्टिडिसिप्लिनरी र इन्टरडिसिप्लिनरी जुन पाठ्यक्रम बनाएको छ त्यो अनुसार चल्छ।
एकचोटि
अब त्यो मूल्याङ्कन गर्दाखेरि इन्डिकेटर सक्षमतामा आधारित भन्ने हाम्रो पाठ्यक्रम पनि छ। त्यसमा सक्ने जे सक्छ उसले त्यसको तत्काल मूल्याङ्कन गरेर 1 2 3 4 मा गर्ने। यदि 1 र 2 को अवस्था छ भने फेरि अर्को मूल्याङ्कन उसलाई केही कोचिङ मेन्टोरिङ गरेर फेरि मूल्याङ्कन गरेर उसलाई 3 वा 4 को मूल्याङ्कन गरेर तत्काल हामीले अभिलेख राख्ने व्यवस्था छ। त्यसको लागि किताब नै तयार पारेको छ है। सबै पालिकाहरूमा, सबै विद्यालयहरूमा यो चाहिँ कार्यान्वयन भइसकेको अवस्था छ। यो अनुसार अहिले एउटा परिष्कृत तरिकाबाट मूल्याङ्कन प्रणालीलाई व्यवस्थित गरिएको छ। अब 4 र 5मा 50-50%, 50 चाहिँ इन्टरनल गर्ने, 50 चाहिँ एक्सटर्नल गर्ने, होइन।
एक्सटर्नल गर्ने,
त्यसै गरेर 6 7 8मा पनि यो सिस्टम छ भने 9 10 11 12मा 25% अब प्रयोगात्मक छ, 75% हाम्रो एक्सटर्नल छ।
एक्सटर्नल
यी कुराहरूलाई मेन समस्या फोकस कहाँ गर्छ, इन्टरनल एसेसमेन्टमा कमजोरी छ है।
हो,
इन्टरनल एसेसमेन्ट गर्ने क्रममा शिक्षकलाई यो इन्टरनल एसेसमेन्ट गरेको छ कि छैन भनेर दबाब सिर्जना गर्ने काम कसले गर्नुपर्छ भने प्रधानाध्यापकले गर्नुपर्छ, हाम्रा विद्यालय व्यवस्थापन समितिले गर्नुपर्छ, हाम्रा अभिभावकले गर्नुपर्छ।
व्यवस्थापन समिति। तर अभिभावकको त्यहाँनिर रोल प्ले भएको छैन अहिले।
मेरो विद्या यो कुरा बुझाउनु पर्ने अवस्था छ। अभिभावकको अन्तर्क्रिया छलफल गरेर
तर यस्तो सर, जस्तो विद्यालय व्यवस्थापन समिति त्यो पाटोमा फर्किन चाहन्न हो कि होइन भन न।
हो हो
अनि प्रहरले चाहिँ आफ्नो विद्यालयको काम हो, उसले आफ्नो विद्यालयको काम म चाहिँ सोध्दैन भन्ने हुन्छ, किन जस त आफ्नो शिक्षकलाई दिनुपर्ने छ नि।
हो पर्यो, हो
हो, यो कुराले चाहिँ अहिले बिग्रिरहेको स्थिति हो जस्तो लाग्छ।
ठिक छ। आफ्नो जुन जिम्मेवारी छ त्यो जिम्मेवारीमा जवाबदेही तरिकाले अगाडि नबढ्ने हो भने अब अरूलाई दोष दिएर त हुँदैन हो।
हो,
यसको मूल्याङ्कन गरेर कार्य सम्पादनका आधारमा मूल्याङ्कन गरेर हामीले एकदमै निरपेक्ष रूपमा, सापेक्ष रूपमा उनीहरूलाई पुरस्कार र दण्डको व्यवस्था हामीले गर्नुपर्छ, तब मात्र सुधार हुन्छ।
अब प्रधानाध्यापकले प्रधानाध्यापकको काम नगर्ने, शिक्षकले शिक्षकको काम नगर्ने, व्यवस्थापन समितिले व्यवस्थापन समितिको काम नगर्ने, खालि अरू निकायले पालिका अब जिल्ला अनि प्रदेश र सङ्घले गरेर मात्रै भएन नि त।
काम नगर्ने।
उहाँले नीति कार्यक्रममा बजेट उपलब्ध गराउने हो, चाहे सशर्त निशर्त चाहिँ अनुदान उपलब्ध गराउने हो, विद्यालयलाई के आवश्यक छ, फर्निचर आवश्यक छ फर्निचर उपलब्ध गराउने हो, भवन आवश्यक छ भवन आवश्यक गराउने हो, किताब उपलब्ध गराएको छ, दिवा खाजा उपलब्ध गराएको छ, छात्रवृत्ति उपलब्ध गराएको छ, होइन, गुणस्तरीय शैक्षिक कार्यक्रमहरू उपलब्ध गराएको छ, तालिमहरू उपलब्ध गराएको छ भने के अभाव रह्यो त? अब मेन कुरा इम्प्लिमेन्टेसनको कुरा छ, कार्यान्वयनको कुरा छ, सुपरिवेशनको कुरा छ। यसमा हामीले ध्यान दिने हो भने सबै पक्षले हाम्रा सामुदायिक स्कुलहरू अब्बल हुन्छन्।
मैले यहीँनिर अर्को कुरा पनि जोड्न चाहेको छ।
हजुर
जस्तो पछिल्लो समयमा चाहिँ यो सामुदायिक विद्यालयमा चाहिँ विद्यार्थीहरू घट्दो चाहिँ क्रममा छन् भनेर देखिन्छ पनि देखिन्छ।
हजुर,
अब कस्तो छ भन्नुहुन्छ भने पालिकाहरूको शिक्षा महाशाखाले एम्सको व्यवस्था पनि गरेको छ, त्यो चाहिँ व्यवस्था पनि गरेको छ, तर विद्यार्थीहरूमा चाहिँ त्यो एम्समा चाहिँ यो सङ्ख्याहरू देखिने होइन, तर तपाईँ कक्षा कोठामा गएर चाहिँ त्यो विद्यार्थी उपस्थिति नहुने देखिन्छ।
इमिस हजुर,
अनि अर्को त्यसको असर कहाँ परिरहेछ भन्नुहुन्छ भने पालिकाले चाहिँ खाजा बाफतको रकम 15 रुपियाँ अनिवार्य रूपमा दिनुपर्नेछ, तर विद्यालयमा जाँदाखेरि यो 15 रुपियाँ खाजा बराबरको हामीलाई पुग्दैन भनेर तपाईँसम्म चाहिँ तपाईँको ढोकासम्म आउनुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि राज्यको एकातिर चाहिँ जुन रकम छ त्यो चाहिँ खर्च हुँदै जाने र अर्कोतिर चाहिँ जुन खालको चाहिँ विद्यार्थीको उपस्थिति थियो त्यो पनि नहुने, यसले गर्दाखेरि त समुदायमा पार्ने प्रभाव र विद्यार्थीको चाहिँ शैक्षिक भविष्यमाथि नै कतै चाहिँ अप्ठ्यारो पर्ने र जाने हो कि भविष्यमा भनेर त्यो आकलन गर्न सकिन्छ कि सकिन्न?
एकदम धन्यवाद। अहिले हामी एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली, यसलाई IEMIS पनि भनिन्छ। अहिले हामी वेब बेस सिस्टममा चाहिँ अहिले नेपाल सरकारले CSRD यो व्यवस्थापन गर्यो र यहाँभन्दा अगाडि चाहिँ दोहोरो भर्ना गर्ने, हजुरले भने जस्तै दोहोरो भर्ना गर्ने, आफ्नो विद्यालयमा विद्यार्थी सङ्ख्या बढी देखाउने, त्योबाट PCF fund भन्छ कि होइन, पर चाइल्ड फन्डको रूपमा अनुदानहरू विद्यालयमा उपलब्ध हुने तरिकाबाट उनीहरू आफ्नो विद्यालयमा विद्यार्थी सङ्ख्या धेरै देखाउन चाहने, इमिसमा इन्ट्री गर्नमा होडबाजी चल्ने गरेको कुरा सत्य हो होइन।
त्यो राखेको छ। ल्याउने
यो कुरालाई हामीले कसरी कन्ट्रोल गरेका छौँ र स्टुडेन्ट भेरिफिकेसन गरेका छौँ भने हामीले पहिलो त्रैमासिक, दोस्रो त्रैमासिक र फाइनल परीक्षामा सहभागी विद्यार्थीहरूलाई मात्र त्यो विद्यालयको विद्यार्थी हो भनेर एनाउन्स गरेका छौँ होइन। त्यो आधारमा दिवा खाजा उपलब्ध गराउँछौँ, त्यो आधारमा छात्रवृत्ति उपलब्ध गराउँछौँ, त्यो आधारमा PCF fund उपलब्ध गराइरहेछौँ। त्यसैले इमिसमा भर्दैमा त्यो विद्यार्थी त्यही हो विद्यालयको भनेर हामीले भनेका छैनौँ। अब अहिले के भयो भन्दा यति राम्रो व्यवस्थापन गरेको छ यो विकास क्रममा। अब IEMIS अहिले एकदमै एडभान्स लेभलमा हामी पुगेको छ। वेब बेसमा गएर अहिले भर्ना गर्ने, अनि त्यसपछि इनरोलमेन्ट गर्ने, ट्रान्सफर गर्ने होइन, अनि इन्टरनल एसेसमेन्टका कुराहरू, एक्सटर्नल एसेसमेन्टका कुराहरू त्यहाँ राख्ने, त्यसैबाट सर्टिफिकेसन गर्ने, ग्रेड सिटहरू उपलब्ध गराउने होइन, यो हामीले एक्जाम म्यानेजमेन्टसँग सम्बन्धित र स्टुडेन्ट इन्फर्मेसनसँग सम्बन्धित हरेक कुराहरू डिसएग्रिगेटेड डेटाहरू चाहिँ त्यहाँ राख्न सकेको अवस्था छ। अब सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या कम हुँदै गइरहेका केही विद्यालय अन्तर्गत हामीले खजुरामा अहिले दुईवटा विद्यालयको दुईवटा कक्षा घटाइदिएका छौँ। शिव प्रावि नयाँ गुराँसपुरमा 5 कक्षासम्म चलेको थियो, त्यहाँ 4 र 5 मा जम्मा 10 जना विद्यार्थी भयो हुनाले त्यसलाई चाहिँ हजुर
यहीँनिर जोडे सर, जस्तो मर्जको तयारी के छ यो पनि राखिदिनु।
त्यही कुरा हामीले अहिले मर्ज गरेर त्यो स्कुललाई बन्द गरेर अर्को स्कुलमा त्यसलाई मर्ज गर्ने कुरालाई नगरिकन त्यो विद्यालयमा बाल विकास र कक्षा 1, 2, 3 चाहिँ सञ्चालन गर्ने, 4 र 5 नजिकको शुक्र मावि के गाउँमा हामीले विद्यार्थी ट्रान्सफर गरेका छौँ। त्यसै गरी पशुपति प्रावि ए गाउँमा पनि 4 र 5 मा जम्मा 10 जना विद्यार्थी भएको कारणले गर्दा हामीले त्यो विद्यालयका विद्यार्थीहरूलाई पनि शुक्र माविमा र केही नजिकका पाएक पर्ने विद्यालयमा ट्रान्सफर गऱ्यौँ। अब यसले गर्दा के हामीले म्यासेज गइरहेको छ भने सामुदायिक विद्यालयमा व्यवस्थापन समितिहरू र समुदायहरूले एकदमै वरिपरि त्यो स्कुल जहाँ रहेको छ नि त्यो लोकेसनमा वरिपरि विद्यार्थीहरू प्रशस्त मात्रामा हुनुहुन्छ, तर उहाँहरू नजिकको बोर्डिङ स्कुलहरूमा जानुहुन्छ, नजिकका सामुदायिक विद्यालयहरूमा गइरहनु भएको छ र त्यहाँको विद्यालय अहिले बन्द गर्नुपर्ने अवस्था आइरह अथवा तह घटाउनु, यो वर्ष तह घटाएका छौँ भने अर्को वर्ष बन्द गर्नुपर्ने स्थिति पनि पुग्न सक्छ। किनभने त्यहाँको समुदायहरू सक्रिय हुनु पर्यो, त्यहाँको हाम्रो यो समुदायको विद्यालय हो, यसको अनरसिप लिनु पर्यो, त्यसका समस्याहरू समाधान गर्न लाग्नु पर्यो। त्योतिर ध्यान नदिएको कारणले गर्दाखेरि ती विद्यालयहरू बन्द छन्। अब यहाँ कस्तो छ, नजिक नजिक विद्यालय हुनु एउटा पनि कारण छ र अहिले बोर्डिङहरूको कारणले पनि अब धेरै जसो फेसन बोर्डिङहरूमा पढाउनु पर्छ भन्ने भयो नि।
यस्तो होला सर, जस्तो नजिक भएर चाहिँ अब पढाइ चाहिँ बिग्रियो भन्ने चाहिँ होइन जस्तो लाग्छ, किनकि बोर्डिङ त नजिक नजिक छन् तर विद्यार्थीको सङ्ख्या त्यहाँ त घटेको देखिँदैन नि त।
हो हो नै, अब बोर्डिङहरूमा पनि त्यस्तो धेरै विद्यार्थीहरूको अवस्था छैन होइन। उहाँ 20-25 20-25 जना प्रति कक्षाको एसटिआर भएको हामी पाउँछौँ। त्यहाँको समुदायकै कमजोरीको कारणले गर्दाखेरि त्यहाँ विद्यालयहरू विद्यार्थीहरू घटेको देखिन्छ। यद्यपि त्यो समुदायहरूमा जिइआर छ होइन, एनइआर विद्यार्थीहरूको जिइआर छ, पाइन्छ सहजै रूपमा त्यहाँ विद्यार्थीहरू उपलब्ध छन्। त्यो विद्यालयको व्यवस्थापन पक्ष पनि कमजोर भएको कारणले गर्दाखेरि विद्यालय कम हुँदै गएको हामीले आभास पाएपछि तह घटाएका छौँ है। त्यसैले अब आगामी दिनदेखि उहाँ व्यवस्थापन समिति र समुदाय सक्रिय भयो भने तह कक्षा बढाउन पनि सकिन्छ, विद्यार्थी सङ्ख्या बढ्दै गयो भने। यी कुराहरूलाई व्यवस्थापन समितिहरू गठनमा समस्या भएको कारणले गर्दाखेरि पनि देखिएको छ। विद्यालयहरूमा व्यवस्थापन समिति गठन प्रक्रियामा अलि राजनीति बढी प्रभाव हुने, जहाँ जसको वर्चस्व देखाउन सकिन्छ त्यहाँ साँच्चीकै एउटा स्थानीय तहको चुनाव जस्तो प्रभाव पार्न खोज्ने, तर त्यहाँ गएर उहाँहरूले विद्यालयको भौतिक शैक्षिक आर्थिक व्यवस्थापन के पक्षहरूमा सुधार गर्ने गरी कार्यक्रमहरू अगाडि बढाउने गरी उहाँहरू काम नगर्ने, करिब पोलिटिकल एउटा वर्चस्व कायम गर्न मात्रै ध्यान दिएको कारणले गर्दा यी विद्यालयहरू समस्या परेका।
जस्तो अहिले चाहिँ विद्यार्थीहरू पढाउनका लागि शैक्षिक सामग्रीको प्रयोग गर्ने भनेको अहिले चाहिँ आइसिटी छ भनेर चाहिँ एउटा ल्याबलाई चाहिँ देखाउने गरिन्छ सर।
हजुर हजुर,
यसले चाहिँ अब पढाइको बालबालिकाको पढाइको गुणस्तरमा कति वृद्धि गर्छ एउटा कुरा त्यो होला।
हो
तर हामीसँग जुन खालको चाहिँ लेसन प्लान हुनुपर्थ्यो कक्षा कोठामा जानुभन्दा पहिले, तर त्यो अहिले चाहिँ त्यो प्लान छैन के शिक्षकहरूसँग, र क्लासमा पस्ने बेला त्यस्ता चाहिँ पर्याप्त मात्रामा चाहिँ दिनुपर्ने लिनुपर्ने शैक्षिक सामग्री पनि शिक्षकले नबोकेर चाहिँ गएको देखिन्छ। यसले त कसरी चाहिँ शैक्षिक उपलब्धि हासिल गर्न सकिन्छ सर?
एकदम यो जेन्युन समस्या उजागर गर्नुभयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि अहिले शिक्षक जो व्यक्ति शिक्षक हुनुहुन्छ उहाँहरूले ध्यान दिनुपर्ने कुरा के हो भने पाठ्यक्रम, पाठ्यपुस्तक होइन, टिचर्स गाइडहरू, शिक्षक निर्देशिका अनि शैक्षिक सामग्री सहितको एउटा झोला भएको सहित उहाँहरू विद्यालयमा जाने, कक्षा कोठामा जाने गर्नुभयो भने पक्कै पनि उहाँ शिक्षक हो भन्ने आइडेन्टिटी हुन्थ्यो होइन। र कक्षा कोठामा जाँदा कस्तो चाहिँ विषयवस्तुहरू, के विषयवस्तुहरू पठन पाठन गर्ने, कस्तो क्रियाकलापहरू गर्ने, कस्तो मेथोलोजीहरू प्रयोग गर्ने, कसरी मूल्याङ्कन गर्ने होइन, थप क्रियाकलाप गर्नको लागि केही गृह कार्यहरू दिने, यस्तो योजनासहित कक्षा कोठामा जानुभयो भने त्यो सहजीकरण एकदम प्रभावकारी हुन्थ्यो होइन।
एकदम राम्रो।
यो गरिरहेको अवस्था छैन होइन। हामीले अनुगमन गर्दा पनि त्यो कुरा पाउँछौँ र उहाँहरूलाई सल्लाह सुझावहरू पनि दिने गर्छौँ। यो कुरामा डे टु डे होइन अथवा पिरियड वाइज कसले के गरिरहेछ छैन भन्ने कुराको ध्यान प्रधान अध्यापकले दिनुपर्छ। प्रधान अध्यापकले नै लापरवाहीपूर्वक छोडिदिने, विद्यालयमा त्यो कुरालाई व्यवस्थापन कार्यान्वयन गर्नुतिर ध्यान दिनु भएन भने त विद्यार्थीहरूले चाहे अनुसारको होइन अथवा हाम्रो अपेक्षा गरे अनुसारको सिकाइ उपलब्धिहरू सहजीकरणहरू त हुँदैन होइन। यी कमजोरीलाई हटाउनको लागि हामीले इन्टर्नल र एक्सटर्नल अब त्यो सुपरभिजन गर्ने र अब यी कुराहरूलाई चेतावनीपूर्वक यो नगरेमा तपाईँहरूलाई यो हुनसक्छ भन्ने खालका भाषाहरू व्यवहारहरू पनि गरेर अथवा यो गरेमा राम्रो गरेमा तपाईँहरूलाई यो खालको चाहिँ मोनिटरी नन मोनिटरी चाहिँ प्राइजहरूको पनि व्यवस्था हुनसक्छ, तपाईँहरूको सिकाइ उपलब्धि यदि राम्रो भयो भने तपाईँहरूलाई सम्मान गरिनेछ, यस्ता कार्यक्रमहरू चाहिँ हामीले ल्याउनु पर्ने अवस्था छ। र यद्यपि शिक्षक वर्गहरूले नबुझेको होइन, यो नेग्लिजेन्सी गरेको हो होइन। यो नेग्लिजेन्सीको पराकाष्ठा भयो भने अहिले जसरी हामीले जताततै आलोचित हुनु परिरहेछ यो कुराको दर बढ्छ र राज्यले फेरि भोलि भौचर प्रणालीमा जान्छ कि भन्ने डर छ कि होइन। किनभने विद्यालय खोलेर चाहिँ यो उपलब्धि नहुने भएपछि, अब शिक्षक पालेर चाहिँ उपलब्धि नहुने भएपछि अब चाहिँ अब विद्यार्थीले जहाँ चाहेर पनि पढोस्, चाहे सामुदायिक पढोस्, चाहे संस्थागत पढोस्, चाहे हाम्रो देशमा पढोस्, चाहे विदेशमा पढोस्, उसलाई भौचर प्रणालीबाट शिक्षा बजेटलाई विद्यार्थी सङ्ख्याले भाग गरेर त्यो चाहिँ भौचर सिस्टम अनुसार उपलब्ध गराएको कहीँ अन्य देशहरूमा पनि हामीले सुनेका छौँ। त्यो अवस्था नेपालमा नआओस् र यो हाम्रो सहभागितामूलक तरिकाबाट अनि राम्रो रोजगारी पनि प्राप्त भएको छ। कमसेकम 1.5 लाख शिक्षकहरूले रोजगार पाउनु भएको छ, हिमाल पहाड तराई समावेशी टाइपको गर्नुभएको छ। उहाँले कर्म गरिदिनु भयो भने यसको सकारात्मक प्रभाव देशमा पर्छ होइन। अनि क्रस कटिङ इस्युजहरू छन्, टिचर राम्रो भयो भने विद्यार्थी राम्रो हुन्छ होइन। टिचर राम्रो भएन, टिचरले राम्रो ड्युटी गर्दैन भने यसको असर चाहिँ असीमित ठाउँहरूमा पर्छ।
र हाम्रो अवस्था अहिलेको पठन पाठन सिकाइ हैन कमजोर भयो भने उसको जिन्दगीभर अवस्था बिग्रन सक्छ हैन, भविष्य बिग्रन सक्छ। यसमा हामी सचेत हुनुपर्छ।
अब सरको पालिकामा कम्तीमा चाहिँ क्लासमा टिचर छिर्नुभन्दा अथवा शिक्षक छिर्नुभन्दा पहिले आज यो विषयमा चाहिँ पढाउँछौँ भनेर कम्तीमा एकपटक चाहिँ आफ्नो प्रहरलाई चाहिँ यो यो छ भनेर चाहिँ त्यो जानकारी दिने स्थिति बनोस्, हामी त्यही कामना गर्न चाहन्छौँ।
हस् हस्
र अब अर्को कुरा के छ भन्नुहुन्छ भने विद्यालयले प्रत्येक वर्ष कार्ययोजना, वार्षिक कार्ययोजना पनि बनाएका हुन्छन्, त्यही अनुसार नियमित रूपमा चाहिँ क्रियाकलाप पनि सञ्चालन हुँदै गर्छन्।
हजुर।
तर सरहरूको एउटा अनुगमन पाटो छ नि, अब यो अनुगमनको पाटोमा कति चाहिँ म चाहिँ यो कामबाट हामी सन्तुष्ट छौँ, मैले गरेको यो चाहिँ कार्ययोजना, वार्षिक कार्ययोजनाको अनुसारको विद्यालयले काम गरेका छन् कि छैनन् भनेर जुन खालको अनुगमनको पाटोमा छ नि सर, त्योबाट कति सन्तुष्ट हुनुहुन्छ?
अब यस्तो छ, अब हाम्रो गाउँपालिकामा के छ भने जम्मा दुईजना मात्र जनशक्ति हाम्रो शिक्षा युवा तथा खेलकुद शाखामा छौँ। धेरैजसो कामहरू हामीले शाखामै रहेर बसेर काम गर्नुपर्ने हुन्छ र त्यो शाखाको कामलाई व्यवस्थापन गर्दै विद्यालयको व्यवस्थापन अनुगमन निरीक्षण गर्न हामीले समय व्यवस्थापन गरेका छौँ। साथै यो विद्यालयहरूमा कक्षा कोठामा विषयगत रूपमा शिक्षकहरूलाई सहजीकरण गर्न हैन, नमुना पाठ प्रदर्शन गर्न अथवा मेन्टोरिङ गर्नको लागि हामीले रोस्टर टिम एउटा तयार पारेका छौँ। रोस्टर टिमहरूले विद्यालयहरूमा गएर अनुगमन निरीक्षण गर्नुहुन्छ र हामीले विद्यालयमा विभिन्न तरिकाबाट विद्यालयमा जानुपर्छ। कहिले कक्षा कोठाको अवलोकन गर्ने कुरामा जान्छौँ, कहिले व्यवस्थापन समितिका बैठकहरूमा जान्छौँ हैन, कहिले शिक्षक स्टाफहरूका बैठकहरूमा भाग लिन जान्छौँ, कहिले व्यवस्थापन समितिको चुनाव गर्ने क्रमको लागि हामी जानुपर्ने हुन्छ, कहीँ स्कुलमा केही विवाद भयो भने त्यो विवाद समाधान गर्नको लागि जानुपर्ने हुन्छ। यद्यपि म सबै विद्यालयमा पुग्ने प्रयास गरिरहेको छु, तर मैले सोचे जस्तो क्यालेन्डरिङ बनाए जस्तो तरिकाबाट सबै विद्यालयमा पुगेर कक्षा कोठामा पुगेर सहजीकरण गर्न सकिरहेको छैन। त्यसले यसको लागि आगामी दिनहरूमा टिममा रहेर काम गर्ने र अहिलेको एउटा नयाँ तरिकाले हामीले के काम गरेका छौँ भने प्रधान अध्यापकको बैठक विद्यालय वाइज गर्ने एउटा पालिका स्तरको र त्यो दिनमा विद्यालय वाइजमा पालो पालो गर्दै घुम्ती बैठक गर्ने, जुन विद्यालयमा जान्छौँ त्यो विद्यालयका सबै कक्षा कोठामा प्रधान अध्यापकले कक्षा अवलोकन गर्ने सिस्टम मिलाएका छौँ।
प्रत्येक विद्यालयमा घुम्ती रोटेसनमा
त्यसले गर्दा के भएको छ भने प्रधान अध्यापकको अवलोकन गर्ने, निरीक्षण गर्ने सिपको विकास पनि हुने र त्यो विद्यालयको वास्तविक अवस्था कस्तो छ त्यो पनि थाहा हुने र त्यहाँको व्यवस्थापन समिति र प्रधान अध्यापकलाई सल्लाह सुझाव दिएर त्यो विद्यालयमा शैक्षिक गुणस्तर सुधार्नका लागि प्रयास गर्नुहोस् भनेर हामीले यो गर्दा एकदमै राम्रो देखिएको छ।
सिकाइ आदान प्रदान पनि हुने।
कहिले संस्थागत विद्यालयमा पनि जान्छौँ, कहिले सामुदायिक विद्यालयमा जान्छौँ, यो अनुगमन पनि हुने, बैठक पनि हुने र जब एउटा विद्यालयमा 60-70 जना प्रधान अध्यापकको जमघट हुन्छ भने त्यहाँ पक्कै पनि करेन्ट त लाग्छ। उहाँहरूले सरसफाइकादेखि लगेर उपस्थितिका कुराहरू लेखेर अनि त्यहाँका अन्य अभिलेखनका कुराहरूलाई व्यवस्थित गर्नेतर्फ त्यो स्कुलको ध्यान आकर्षण भएको छ र यसले राम्रो प्रभाव पारेको छ जस्तो लाग्छ मलाई।
अब हामी यो बसाइको अन्तिममा पनि छौँ।
हजुर
अब मैले यो भनेन, एसई पनि भनेन, कक्षा 11, 12 पनि भनेन, अब समग्र रूपमा चाहिँ शैक्षिक क्षेत्रमा देखिएका समस्या समाधान गर्नका लागि तपाईँको संस्था र स्थानीय तहले अब के भूमिका निर्वाह गर्नुपर्छ?
हजुर हजुर। अब यो समग्र शैक्षिक समस्याहरू समाधान गर्न र शिक्षाको चाहिँ हाम्रो विकास गर्नका लागि स्थानीय तहले पहिलो कुरा नीति निर्माण गर्नुपर्छ हैन। हामीले अहिले नेपाल सरकारले जुन निःशुल्क र अनिवार्य शिक्षा ऐन लागू गर्ने 2075 मा ऐन जारी गरेको छ, कक्षा 8 सम्म निःशुल्क शिक्षा र अनिवार्य शिक्षा लागू गर्नतर्फ हामीले ध्यान दिएका छौँ र विद्यालयलाई त्यो अनुसार सहजीकरण गरेका छौँ। अब विद्यालयमा विद्यार्थीहरूको चौतर्फी विकासका लागि हामीले केही अतिरिक्त क्रियाकलापहरू पनि ध्यान दिनुपर्छ। खालि पढाइ पढाइ मात्रै भनेर हुँदैन, विद्यार्थीहरूको चौतर्फी विकास गर्नुको लागि अथवा प्रतिभा पहिचान गर्नुको लागि अतिरिक्त क्रियाकलापको अहम भूमिका हुन्छ, त्यसतर्फ हामीले ध्यान दिनुपर्छ। र अर्को विद्यालय व्यवस्थापन समिति र प्रधान अध्यापकको क्षमता विकास गरेर विद्यालयमा सही तरिकाबाट नेतृत्व गर्न सक्ने क्षमता विकासमा हामीले ध्यान दिनुपर्छ। र अनुगमन निरीक्षण प्रणालीलाई जनप्रतिनिधिहरू हैन अथवा विषय विज्ञहरू र पालिकातर्फबाट प्रमुख प्रशासकीय अधिकृत अनि शिक्षा शाखा प्रमुख लगायतको टिमले गएर समय समयमा विद्यालयमा अनुगमन गर्नाले विद्यालयको गतिविधिहरूमा सुधार आउन सक्छ।
यसमा हामीले जोइन्ट मोनिटरिङको अवधारणा अनुसार हामीले शिक्षा विकास समन्वय इकाइसँग पनि सहकार्य गरेर हामीले समय समयमा अनुगमन वर्षमा एक दुई पटक हामीले यसरी काम पनि गरिरहेछौँ। यसलाई पनि हामीले अगाडि बढाउनुपर्छ। र कार्यान्वयन पक्षमा शिक्षा भनेको एकदमै महत्त्वपूर्ण हो। यो मानव पुँजी निर्माण गर्ने एउटा क्षेत्र भएको कारणले गर्दा स्थानीय तहले शिक्षा क्षेत्रलाई, स्वास्थ्य क्षेत्रलाई पहिलो प्रायोरिटी दिनुपर्छ। यहाँ अहिले खाली भनेको बाटो बनाउनेमा जनप्रतिनिधिहरूको बढी जोड छ कि त्यो बनाएको बाटोमा आज को हिँड्ने हो, भोलि हिँड्ने मान्छे हुन्छ कि हुँदैन, हैन? कस्तो नागरिकलाई त्यो बाटोमा हिँडाउने हो, त्यो बनाउने एउटा असल नागरिक उत्पादन गर्ने भनेको शिक्षाको क्षेत्र नै हो। त्यसमा हामीले सफ्ट स्किल र लाइफ स्किलको विकास गर्नुपर्ने हुन्छ। त्यो विकास गर्ने थलो भनेकै विद्यालय हो, सिकाइको केन्द्रबिन्दु भनेको विद्यालय हो र त्यसमा अभिभावक पनि भूमिका रहन्छ र यो तरिकाबाट हामीले अगाडि जानुपर्छ र सबैको क्षमता विकास गर्दै एउटा जवाबदेही तरिकाबाट जिम्मेवारीपूर्वक अगाडि बढ्यौँ भने हाम्रो शिक्षा क्षेत्रमा चौतर्फी विकास हुनेमा अपरिहार्य रूपमा हुन सक्छ।
दर्शकहरू, आजको बसाइमा हामीले बालबालिकाको शैक्षिक विकासका लागि के गर्न सकिन्छ र समग्र शैक्षिक समस्याहरू सुधारका लागि स्थानीय स्तरमा रहेका शिक्षा तथा युवा खेलकुद महाशाखाको भूमिका के हुन सक्छ भन्ने विषयमा छलफल गऱ्यौँ। त्यसका लागि आज हामीले खगेन्द्र बहादुर मल्ललाई आज हाम्रो स्टुडियोमा निम्ताएका थियौँ। सरलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर। हस्।
दर्शकहरू, आजका लागि बिहानी संवादको समय सकिएको छ। बिहानी संवादसँगै शुभ बिहानीका सम्पूर्ण श्रृङ्खलाहरू आजलाई यति नै। अब यसपछि बिहान 9 बजेको समाचार हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम सञ्चालक जनक नेपाली पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर।